Channel. So if you guys are watching my video for the very first time, it's me, Anisha. अनि सरी, आजको भिडियो चाहिँ के को बारेमा हो भन्दाखेरि चाहिँ बाई the title थाहा पाइसक्नुभयो होला, how is my life with उयो न्यु बर्न भनेर हो। अन्त अहिले चाहिँ म भर्खर उठेर हो, उयो दुध खाँदैछु। दुध र यो के हुँदो रहेछ कि सुत्केरी मसला के भन्दो रहेछ कि, यो चाहिँ आन्टीले बनाएर ल्याइदिनु भएको थियो। अन्त त्यो खाँदैछु। मेरो छोरी चाहिँ यहाँ घाम ताप्दैछ हो, घाम तापिरहेको छ। अन्त उसको पापा चाहिँ एडमिट भइरहेको छ नि त हस्पिटलमा बिमार भएर। अन्त बिचरा जस्तो उयो भयो त्यस्तै बिमार भएको ऊ अस्ति न्वारानहरू सकेर हो, एडमिट भइरहेको छ उसको पापा हस्पिटलमा। अन्त अहिले चाहिँ म र छोरी मात्रै। यस्तो छ रुम, यस्तो डरलाग्दो मेस हुँदो रहेछ कि अब यी मेस भइरहेको छ। अन्त अहिले चाहिँ बसिरहेको छ। म तपाईँहरूलाई भिडियोमा क्याप्चर गर्छु के के गर्नु सक्छु भनेर हो। अन्त यस्तै छ लाइफ चाहिँ। अब एज अ मदर भएर चाहिँ यस्तो खुसी लाग्दो रहेछ हो, नानीलाई हेरिरहनु मन लाग्ने यस्तो हुँदो रहेछ। छोरी नगर त यसो, नानीलाई मात्रै हेरिरहनु मनपर्ने त्यस्तो हुँदो रहेछ। लाइफै हुन्छ नि अब चेन्ज हुँदो रहेछ इन्टायर। ल ल ल ल ल, भयो भयो भयो। सो म तपाईँहरूलाई देखाउँछु, बाई। चाहिँ ब्रेकफास्ट पनि आयो। ब्रेकफास्टमा चाहिँ घिउ र माम, अन्त बुङको सुप। अन्त म चाहिँ यहाँ बसेर खाँदैछु। बुङको सुप खानु थालेको चाहिँ मैले प्रेग्नेन्ट ए नानी जन्मेको भोलिपल्टदेखि खानु थालेको हो। कहिले एक महिना चाहिँ खान्छु, म नभए खाँदिनँ नि त। यसरी घाम आइरहेको छ। अन्त यहाँनिर मैले यहीँ सुताइरहेको छु, यहीँ सुताइरहेको छु नानीलाई हो। यस्तै छ। कोक्रो फिडिङ हुँदैछ अब। कोक्रो पनि फिडिङ भयो, अन्त यो पनि हामीले फाल्यो। अब चाहिँ नानी सेक्नु पनि लग्यो। अन्त नानी सेक्नु पनि लग्यो, म पनि गएको सेक्नु। मलाई चाहिँ खुट्टा ढाड त हुँदैन सेक्नु, खुट्टाहरू सेक्दिनु हुन्छ नि त आन्टीले। जाँदैछु।
बिना धागै छ। अन्त उयो दीपक चोचो है, दुई भाइ छ। नानीहरूलाई ल्याङ्ग्वेजको यो भाषा।
The next day.
Hi guys, welcome back to my YouTube channel. So if you guys are watching my video for the very first time, it's me, Anisha. अनि आज चाहिँ भिडियो चाहिँ के को बारेमा बनाएको भन्दा चाहिँ आज चाहिँ आमा आउनुहुँदैछ घरमा। बाई the title र थम्बनेल तपाईँले चाल पाइसक्नुभयो होला। अन्त म चाहिँ किन यस्तो बिस्तारी बोलेको भन्दाखेरि चाहिँ मेरो छोरी चाहिँ यहाँ सुतिरहेको छ नि त। अन्त चाहिँ म बिस्तारै बोलेको। सो तपाईँहरूलाई म के हुन्छ आज सबै देखाउँछु। अन्त म चाहिँ अघि उठेर पनि नानीलाई चाहिँ यसरी सुताइरहेको छु। ऊ चाहिँ बेडमा सुत्दाखेरि पुरा ठस ठस गर्यो नि त। अन्त चाहिँ मैले यहाँ सुताएको। ए, हेलिरहेकोले चाहिँ कम्ती।
सुतिरहेको थियो कि मैले भिडियो बनाएको हेरिरहेको रहेछ। अबै। सो अहिले देखाउँछु तपाईँहरूलाई सबै। बाई। यहाँ बाजेले नानी घुमाउनु हुँदैछ है। यहाँ चाहिँ हाम्रो मुलाको अचारहरू हेर्नुहोस् न है। यस्तो भइरहेको छ मेसी। अब मेरो हस्बेन्डले क्लिन गर्छ। ऊ डन आयो, डन। नानीलाई पनि यहाँ कोखरुम बाहिर निकाल्यो, अनि म पनि यहाँ ढल्किरहेको छु घाममा। लुगाहरू पनि सुकाएको छ नानीको। बुढो चाहिँ यहाँ काम गर्दैछ। सो हाई गाइस, सो म चाहिँ खानासाना खाएर फ्रेस भएर अन्त लुगाहरू सबै फेरेर हो, अन्त नानीलाई पनि सनासनी पारेर चाहिँ म बसिरहेको छु आमाहरू आउने इन्तजारमा हो। म चाहिँ आज कति बाद टाउकोहरू नुहाएको नि त, आफ्टर कति भनौँ न, 22 कति डेज बाद नुहाएको टाउको, किनभने डक्टरले ननुहाउनु भन्नुभएको थियो नि त। अन्त फेरि नुहायो भने पनि विन्टरको टाइममा नानीलाई चिसो लागिहाल्ने हो। अब चिसो पानी त खानु हुँदैन रहेछ हो। अन्त चाहिँ आज चाहिँ नुहाइ गरेको, घाम लागिरहेको थियो। अन्त चाहिँ अहिले चाहिँ बसिरहेको छु खानासाना खाएर हो। म र नानी चाहिँ बसिरहेको छु रुममै। अन्त मेरो हस्बेन्ड चाहिँ तल जानुभएको छ, तल जानुभएको छ हो। अन्त चाहिँ आमाहरू चाहिँ आउनुहुँदै होला, अहिले ढिलो ढिलो आउनुहुन्छ भन्नुहुँदै थियो आफ्टरनुनमा। अन्त आउनुहुँदै होला। अन्त आमा पनि अब कति 3-4 मन्थ बाद आउनुभएको, नातिनीलाई हेर्नुको लागि एक्साइटेड भइरहनु भएको छ हो आमा पनि। अन्त चाहिँ हामी पनि वेट गरिरहेको छ, मलाई पनि आमालाई भेट्नु मन परिरहेको छ। अन्त अब ऊ त सानै छ हो, आमा चाहिँ कहिले आउनु कहिले आउनु भइरहेको छ हो। अन्त मेरो छोरीलाई पनि के के ल्याइदिनु भएको होला, नानीको लुगा मात्रै दुई झोला छ भन्नुहुँदै थियो आमाले हो। अन्त चाहिँ भिडियो चाहिँ यति, अहिले म तपाईँहरूलाई देखाउँछु अब आमाहरू आएर के के हुन्छ। बाई। मैले चाहिँ भिडियो चाहिँ हालेको छुइनँ उयो मतलब रेगुलर, त्यहाँदेखि बिस्तारै बिस्तारै हाल्छु, हेर्दै गर्नुहोस्।
छेक्दा चाहिँ चुपचाप छ।
One eternity later.
अब आमा र माइजू आइपुग्नु भयो। बाई। यहाँ चाहिँ खाना। सुँगुरको मासु पनि माइजूले बनाएको अरे है। मिठो भएछ भाइ।